Hi guys, good morning, welcome back to another vlog. आजको भ्लगमा यहाँलाई स्वागत छ। अनि यो चाहिँ मेरो आज चाहिँ फर्स्ट मोटो भ्लग हो। And here is my ride, TVS Apache RTR 160 4V है। यो 2020 मोडल हो। This is my new bike अनि this is my second bike in my life. योभन्दा अगाडि चाहिँ मसँग हन्डाको सिबी थियो, ड्रिम युगा 110, 110 सिसीको। यो चाहिँ 160 सिसीको। सो मेरो नाम सुशील कोइराला हो। म झापाबाट बिलोङ गर्छु। मेरो घर चाहिँ झापा, झापाको पनि कमल गाउँपालिका केर्खा हो मेरो घर। यो मेरो बाइक। अनि आज चाहिँ मेरो फर्स्ट मोटो भ्लग हुँदैछ यो च्यानलमा, अफिसियल मोटो भ्लग भनौँ न। योभन्दा अगाडि तपाईँहरूले जति पनि मोटो भ्लगहरू हेर्नु भएको छ, जति पनि भिडियोहरू भ्लगहरू हेर्नु भएको छ बाइकमा, त्यतिखेर चाहिँ मैले काहीँ काहीँ भोइस ओभर गरेको थिएँ, काहीँ गीतहरू लगाइदिएको थिएँ। तर यो चाहिँ प्रपर मोटो भ्लग हुन्छ है, भोइस ओभरहरू केही पनि हुँदैन। सो आजको मेरो सेटअप भनेको चाहिँ डिजिआईको एक्सन 5 प्रोबाट हो अनि साथमा माइक मिनी 2 छ। सो भोइसहरू अडियोहरू के कस्तो आइरहेको छ तपाईँहरूले कमेन्ट गरिदिनु होला है। And yeah, so this is my ride and let's start the ride. आज खासै धेरै कुरा केही पनि हुँदैन, बस एउटा छोटो राइड हुन्छ। फर्स्ट मोटो भ्लग मात्रै हो, त्यही भएर एउटा सर्ट स्पिन राइड यसो दमकसम्म, मेरो थोरै काम पनि छ, दमक पुगेर पनि आउनुपर्ने छ, त्यही भएर हो। एन्ड या बाइकको कन्डिसन चाहिँ अलिकति खत्तम छ, लाइक हिलो हिलो भएर सबै पानीले धुनु पर्ने छ, भ्याएको छैन। हिजो पनि बेलुका ल्याएर धुन खोजेको, हाम्रो मोटर साहब खतखुत्तै बिग्रेछ। सो त्यही भएर बनाउन पाएको छैन, भरे सामान पनि ल्याएर त्यो पनि बनाउनु पर्ने छ। अनि बाइकको कन्डिसन अलिकति चाहिँ खराब छ हेर्दाखेरि धुलोले, अदरवाइज कुद्नमा चाहिँ एकदम power pickup everything is fine, मेरो लागि एकदम बेस्ट छ। सो ढिला नगरिकन भिडियो स्टार्ट गरौँ है, अनि मोटो भ्लगिङमा अगाडि बाइकमा भेटौँला है त।
आजको भ्लग र यो चाहिँ मेरो फर्स्ट मोटो भ्लग हो यो च्यानलमा, प्रपर मोटो भ्लग भनौँ न। योभन्दा अगाडिको जति पनि मोटो भ्लगहरू थियो त्यसमा सायद भोइस ओभरहरू हुन्थ्यो अनि लाइक कहिलेकाहीँ भोइस ओभर हुन्थेन, म यत्तिकै कहिलेकाहीँ ऱ्यान्डमली गानाहरू लगाएर लगाइदिन्थेँ है। सो यो चाहिँ मेरो यो च्यानलमा मेरो first moto vlog from my DJI Action 5 Pro adventure combo. So यसको अनबक्सिङको भिडियोहरू थियो, तपाईँहरूले हेरिहाल्नुभयो होला है। एन्ड कमेन्टमा गाली नगर्नु होला, मैले ग्लोभ्स लगाएको छैन, म एकछिन त्यहाँ दमक पुग्नुपर्ने भयो, मेरो अलिकति काम थियो। सो त्यसले गरेर म दमक जान लागेको। अनि यसको एङ्गलहरू के छ कसो छ मलाई केही थाहा छैन। सो यो भिडियो पछाडि चाहिँ म अलिकति यसलाई फेरि एडजस्ट गर्छु। म अहिले केर्खा चोकमा छु, चोक कट्दैछु, बाटो एक साइडमा बनेकै छैन, एक साइडमा मात्र बाटो बनिएको छ। सो प्रोग्रेसन हुँदैछ अलिअलि। एन्ड यो यता साइडमा हाम्रो यहाँनिर पुलिस चौकी अनि माथिल्लोपट्टि हाम्रो केर्खाको ग्राउन्ड, फुटबल ग्राउन्ड है। यो I don't know audio कस्तो आइरहेछ है। मैले अहिले यसमा यसको माइक युज गर्न मिल्छ, वायरलेस माइक युज गर्न मिल्छ। सो मैले डिजिआईको एक्सन 5 प्रो किन्दाखेरि चाहिँ मैले माइक पनि किनेको थिएँ एज अ कम्बो। सो यो चाहिँ मेरो अहिले माइक मिनी 2बाट हो। अनि अहिले मैले वायरलेस लगाएको छु, यता माइक क्यामेराको भित्र लगाएको छु है। अनि अडियो के कस्तो आइरहेछ भनिदिनु होला, भिडियो क्वालिटी के कस्तो आइरहेछ, भ्युइङ एङ्गल कस्तो आइरहेछ तपाईँहरूले पनि एकचोटि सजेस्ट गरिदिनु होला है। सो म एकचोटि गएर आफै पनि हेर्छु। Yeah, this is my first official moto vlog in my channel after long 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 time. अनि I hope तपाईँहरूले माया देखाइदिनुहुन्छ होला भिडियोमा है। रेगुलर म कन्टेन्टहरू ल्याउने कोसिस गर्छु। अब रेगुलर भन्नाले डेली कन्टेन्टहरू चाहिँ आउन्न, तर लाइक विकली एउटा दुइटा कन्टेन्टहरू चाहिँ म ल्याउने कोसिस गर्छु। अनि या सो अरू केही अपडेटहरू थाहा पाउनको मन छ भने चाहिँ तपाईँहरूले मलाई इन्स्टाग्राममा फलो गर्नुहोला। मेरो इन्स्टाग्रामको आइडी तल डिस्प्लेमा सो गरिरहेछ अनि लिङ्क पनि राखिदिन्छु म इन्स्टाग्रामको, फेसबुकको। म त्यहाँ प्रायः एक्टिभै भइरहेको हुन्छु युट्युबमा भन्दा पनि। हामी अहिले ठ्याक्कै पाटाजुङ्गी चोक आइपुग्यौँ। यहाँबाट उँधो लागे पछाडि चाहिँ गौरादह गौरीगञ्ज जाने बाटो हो। हाम्रो कमल गाउँपालिका वडा नम्बर I think 5 पर्छ सायद। अनि यहाँ चाहिँ कमलको फुल राखिदिएको छ चिन्हको लागि, कमल गाउँपालिका हो भनेर चिन्हको लागि। भिडियो धेरै लामो बनाउँदिनँ, 7-8 मिनटको भिडियो भइहाल्यो। म धेरै लामो भिडियो बनाउँदिनँ। मेरो फर्स्ट मोटो भ्लग हो, जस्ट मैले तपाईँहरूलाई इन्फर्म गर्नको लागि मात्र है, तपाईँहरूलाई याद गराउनको लागि, तपाईँहरूलाई भन्नको लागि कि yeah, I am back on YouTube. अनि अर्को एउटा झापाली moto vlogger in your town. So you guys will see me on moto vlogging setup, you guys will see me on moto vlogs. यो माथिल्लोपट्टि चाहिँ यहाँ रिसोर्ट छ। यसलाई चाहिँ ठ्याक्कै के भन्छ भन्दाखेरि रिभर भ्यू हेरिटेज रिसोर्ट भन्छ यहाँनिर। अनि ठ्याक्कै यो चाहिँ लपडाँडा, पुरानो लपडाँडा हो, अहिले पनि लपडाँडै भन्छ यसलाई भन्न त, तर यो चाहिँ पहिले चाहिँ अर्कै थियो क्या यहाँनिर। यो लपडाँडामा ठ्याक्कै यहाँनिर मान्छेहरूको मेन डेटिङ स्पोट थियो यहाँनिर। यो साइडमा तपाईँहरूले देखिरहनु भएको छ, कसरी कुदाउँछ यार केटाहरूले गाडी पनि। डेटिङ स्पोट थियो पुरै, यहाँ चटपटे खाने, अझै पनि त्यहाँ चटपटे दोकानहरू छ, तर मेन चाहिँ त्यहाँनिर चटपटे पानीहरू पुरीहरू होइन, यसो गर्लफ्रेन्ड बोयफ्रेन्डहरू हुनेहरूलाई चाहिँ, अब म त सिङ्गलै छु, कोही गर्ल्सहरू कसैले हेर्दै हुनुहुन्छ भने please let me know in the comment section, please text me on Instagram, I'm single. So यो चाहिँ हाम्रो दमकको नयाँ अहिले बनिँदै गरेको पुल हो एन्ड यसलाई चाहिँ अहिले धेरैले सिग्नेचर ब्रिज पनि भन्छन्, एकदम दामी छ। सो म उहीँ हुँदैखेरि मैले यो भिडियो म आएपछि बनाउँछु बनाउँछु भनेको थिएँ, मैले फेसबुकमा हालेको छु स्टोरी, के भन्छ रिल बनाएर हालेको छु। I hope तपाईँहरूले धेरैजनाले हेर्नुभयो होला, मेरो फेसबुकबाट कोही जोडिनु भएको छ भने। एन्ड या यो बनिसके पछाडि चाहिँ अति दामी देखिन्छ, परैसम्म चाहिँ लाइक सिग्नेचर ब्रिज त्यो आर्कको डिजाइन बनिन्छ अनि राम्रो छ, जे होस् काम भइरहेछ, प्रोग्रेसन भइरहेछ। एन्ड या यो चाहिँ दमकको रतुवा खोला, उँभोपट्टि रतुवा खोलाको बगर उँधो उँभो, यो रतुवाको पुल है। एन्ड नेपालमा I think one of the longest bridges भनेर काउन्ट गर्नु पऱ्यो भने रतुवाको पुल पनि आउँछ। पहिलो नम्बरमा त लाइक माईको पुल आउँछ, कन्काई माईको माथिको मेन हाइवेको पुल आउँछ, त्यस पछाडि अरू अरू पुलहरू पनि छ, अनि यो दमकको रतुवा पुल पनि आउँछ। सो या म ठ्याक्कै अब यहाँबाट उता चाहिँ दमक लाग्यो है, पुल कट्ने बित्तिकै, रतुवा पुल कट्ने बित्तिकै दमक आइपुग्छ। सो म दमक आइपुगेँ। एन्ड यो चाहिँ हाम्रो पशुहाट भन्छ यसलाई, यतापट्टि साइडलाई, यो साइड पुरै पशुहाट साइड हो। यहाँ चाहिँ अहिले पनि लाइक पशु व्यापारहरू हुन्छ, तर भित्र चाहिँ प्राय के भन्छ त्यसलाई कार्यालयहरू बनाएको छ, वार्ड कार्यालयहरू छ, पशुहाट छ। यहाँ अगाडि चार्जिङ स्टेसन छ यहाँनिर दमकको, बस पार्कहरू, यसो साझा बसहरू चार्ज गर्ने, गाडीहरू कारहरू पार्क गरेर चार्ज गर्ने ठाउँ छ। एन्ड यता बाटो बनाउँदै गरेकोले यता छैन, त्यही भएर हामी यहाँ तल पशुहाट बजारमै निक्लेर अनि बजारबाट उता लाग्नुपर्छ क्या। सो त्यसले गर्दा चाहिँ अलिकति झ्याउ छ यहाँनिर, बजारै घुमिराख्नुपर्छ। माथिबाट एउटा सानो बाटो बनाइदिएको भए चाहिँ सजिलो हुन्थ्यो आउनलाई, तर माथिबाट बाटो छैन। सो हामी बजारको भित्रैबाट जाउँ। क्यामेरा लगाए पछाडि एउटा मोटो भ्लगर भने पछाडि अलिकति लाइक हाम्रो सोसाइटीमा धेरै तरिकाको धेरैवटा पर्सपेक्टिभबाट हेर्ने तरिका छ। अब मैले आफूलाई कसरी चिनाउन सक्छु है, moto vlogging content, like YouTube content, YouTube journey मेरो लाइक यहाँबाट चाहिँ डिफ्रेन्ट तरिकाले स्टार्ट भएको छ। यो चाहिँ मेरो स्टार्टिङ हो, म फेरि जिरोबाटै स्टार्ट गर्ने भनेर लाइक म फेरि नयाँ तरिकाले आएको छु युट्युबमा। या यो हाम्रो अगाडि आकाशे पुल देखिरहनु भएको। सो यहाँ चाहिँ बाटो काट्नेहरूको चाहिँ साह्रै दिमाग चाहिँ अब छैन कि भनेर भनौँ भन्दा पनि मभन्दा पढे लेखेकोहरू होला, तर लाइक त्यो सिभिक सेन्सै छैन क्या, कमन सेन्स होइन, सिभिक सेन्स नै छैन भन्छु क्या म मान्छेहरूमा। सो म आइपुगेँ, बाइकलाई यतै छेउमा पार्किङ गरौँ, क्यामेरा स्यामेरा अफ गरेर हेलमेट सेलमेट निकालेर जानुपर्छ। सो यहाँबाट भित्र हो, यता चाहिँ यहाँ चाहिँ इन्स्टिट्युटहरू छ, ग्लोबल टच त्यहाँ छ, आशा इन्टरनेसनल प्राइभेट लिमिटेडहरू, यो टिचिङ सेन्टरहरू छ यहाँनिर, ग्लोबल आइएमई ब्याङ्कहरू यहाँ छ। सो यहाँबाट भित्र जाउँ, यहाँ नयाँ क्याफे पनि खोलेको छ। सो यहाँबाट माथि हो मेरो है, म जान्छु एकछिन, त्यहाँ मेरो अलिकति काम छ, लाइक आधी घन्टा एक घन्टाको काम छ, निस्के पछाडि अनि म भरे भेट्छु। काम के हो भन्ने कुरा चाहिँ म पछि अरू कुनै भ्लगहरूमा भिडियोहरूमा भनौँला है त। So see you guys in a while.
ल मेरो यहाँ काम आज पनि पुरै काम भएन, अलिकति काम मात्रै भयो। सरलाई भेटेँ है, कुरा भयो।
अलिकति टाइम लाग्छ भन्नुभयो। भोलि फेरि आउनु पर्नेछ, घरमा गएर यसो अलिअलि सल्लाह पनि गर्नुपर्नेछ है। सो म अहिलेलाई निक्लिन्छु। त्यहाँ मम्मीको घडी पनि बनाइदिनु पर्ने छ, घडी दिएर पठाउनु भएको थियो, घडी त्यो गर्नलाई। मेरो प्रभु ब्याङ्कमा पनि जानुपर्ने थियो, ब्याङ्कको काम पनि हुन पाएन। सो हेरौँ, भएन भने भोलि आएर गरौँला ब्याङ्कको काम त। मम्मीको घडी चाहिँ त्यहाँ बनाएर लगिदिनु पर्ने, मामाकोमा जाउँ कि केर्खातिर जाउँ भइरहेछ। सो अहिलेलाई निक्ल्यौँ। एन्ड बाटो त्यही अघिकै बाटो हो है। अब धेरै दोहोऱ्याएर के धेरै कुरा गर्नु। आजको मेन भ्लगको मोटिभ भनेको चाहिँ यही, मेरो फर्स्ट मोटो भ्लग थियो। एन्ड यहाँहरूलाई मैले आफूलाई इन्ट्रोड्युस गराउन खोजेको थिएँ भ्लगमा कि या म पनि मोटो भ्लगिङ जर्नी मेरो सुरु भयो, सपोर्ट गरिदिनु होला। कन्टेन्टहरू के कस्तो आउँछ है, मन पराइदिनुहुन्छ हुँदैन थाहा छैन। सो माया देखाइदिनु होला, साथ सपोर्ट गरिदिनु होला। सो आउने दिनमा अझै प्रोग्रेस गर्दै जानेछु, लाइक it's starting, अनि म बिस्तारै प्रोग्रेस गर्दै जान्छु र तपाईँहरूलाई पनि म मेरो कन्टेन्टले मनोरञ्जन दिँदै जान्छु। यसरी बिचबाट त बाटो काट्नु भएन नि हो। सो या त्यही हो, लाइक मैले आफूलाई एक्सप्लोर गर्ने एउटा नयाँ मौका पाएको छु। लाइक योभन्दा अगाडि जति पनि म जहाँ जहाँ पनि जे जे काम गर्दै थिएँ, that was my different plan, that was different journey. अनि युट्युबमै पनि like it's been around 10 years plus, 2015मा join गरेको, it's 2026, 10 वर्ष भयो, but still not growing because मेरो कन्टेन्टहरू त्यस्तो खतरा कन्टेन्टहरू थिएन। Trying to do something new, अनि त्यसको लागि चाहिँ मलाई यहाँहरूको धेरै साथ सपोर्ट नै चाहिन्छ। So yeah, let's see how it will go है, how much you will support me. I think boring पनि लाग्यो होला तपाईँहरूलाई, 10-12 मिनट 14 मिनट कतिको भयो भ्लग, हेरेको हेरे सुनेको सुने है, मेरो बक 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 सुनेर बोरिङ पनि लागिरह्यो होला। सो या प्लिज मेन्सन गरिदिनु होला तपाईँहरूलाई के मन पर्यो के मन परेन, केमा सुधार गर्नुपर्ने छ, केमा प्रोग्रेसन गर्नुपर्ने छ, बिल्कुल मलाई कमेन्टमा लेखिदिनु होला। म त्यही अनुसार नै म आफ्नो प्रोग्रेसनहरू गर्दै जान्छु है। तपाईँहरूकै कमेन्टले गर्दा, तपाईँहरूकै सजेसनले गर्दाखेरि मैले प्रोग्रेस गर्ने हो। यत्रो वर्ष युट्युबमा अरूको भ्लगहरू हेरेर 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 मैले यति चाहिँ आफूले बोल्न सक्ने सिक्ने भएको छु। So but still more I need to learn more के। कस्तो ट्राफिक जाम लाग्यो यार पुलको बिचमा। सो तिन तिनजना हालेर हिँड्छन्, अब के गर्ने, आफ्नो छैन, म एक्लै खालि सिङ्गल। अरू अब खासै धेरै केही भन्न चाहिनँ मैले, माया देखाइदिनु होला मात्रै भन्न चाहन्छु, धेरै केही भन्दिनँ म, बस सपोर्ट गरिदिनु होला। एन्ड 1K पुग्न लागेको छ, 700 something, 30 32 something subscriber हुनुहुन्छ, 1K पुग्न लागेको छ। 1K पुग्यो भने यो भिडियो मार्फत, यदि यो भिडियो भाइरल गयो, लाइक यो भिडियो चल्यो, यो भिडियो मार्फत तपाईँहरूले सेयर गरिदिनु भयो र यो भिडियो मार्फत 1K मेरो च्यानलमा हिट गऱ्यो भने जुन दिन 1K hit गर्छ म त्यो दिन एउटा गिभ अवे एनाउन्स गर्छु। सो 1Kमा एउटा गिभ अवे हुन्छ, चाहे त्यो सानो एमाउन्टकै गिभ अवे किन नहोस्, चाहे त्यो ठुलो एमाउन्टकै गिभ अवे किन नहोस्, त्यो मेरो तर्फबाट तपाईँहरूमध्ये एकजना दुईजना कतिजनालाई हुन्छ है। म गिभ अवे गर्ने मेरो प्रयास गर्नेछु। Like I will do my best, I will do my best for you, but I need your help, I need your support है। तपाईँहरूको साथ सहयोग माया, अनि यो भिडियोलाई सेयर गरिदिनु होला, भिडियो लाइक गरिदिनु होला, कमेन्टमा आएर कमेन्ट गरिदिनु होला। I request you all, बाइकहरू कुदाउँदाखेरि जहिले पनि it's a safety come first है। चाहे तपाईँको त्यो बाइक 100 सिसीको नै किन नहोस्, चाहे त्यो 150 किन नहोस्, चाहे त्यो 200 किन नहोस्, चाहे त्यो 400, 500, 600, चाहे तपाईँ सुपर बाइक नै किन नचलाउनुहोस्, when you have a bigger machine, when you have a great powers in your hand, you must have great responsibility. यो मैले धेरै अगाडिबाट, हामी सबैजनाले धेरै अगाडिबाट सुन्दै, हामीले पढ्दै, हामीले सिक्दै आएको कुरा हो। या आज जे जस्तो कन्डिसनमा छु म, मेरो हातमा ग्लोभ्स छैन मेन कुरो।
So but in safety I have my shoes, I have my full face helmet है, with DOT certified, ISI, IE certified, everything. हरेक कुरा सेफ्टी कम फर्स्ट। चाहे तपाईँ त्यो लाइक नर्मल 50-60को स्पिडमा किन कुदाउनु नहोस्, चाहे तपाईँ 100को स्पिडमा किन कुदाउनु नहोस्, त्यो तपाईँको हातमा भएको पावरलाई म्यानुभर गर्ने काम तपाईँको हो र तपाईँमा त्यो रेस्पोन्सिबिलिटी हुनुपर्छ र त्यो साथसाथै तपाईँमा सेफ्टी प्रिकसन पनि हुनुपर्छ भन्ने कुरा चाहिँ म कन्फर्म गराउन चाहन्छु। त्यो ज्ञान चाहिँ सबैमा हुनुपर्छ त्यति चाहिँ। या प्लिज do comment अनि लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला है। च्यानलमा के मनपर्छ, के मन पर्दैन कमेन्ट गरिदिनु होला। के हेर्न मन लाग्छ तपाईँहरूलाई मेरो च्यानलमा, मोटो भ्लगिङ कन्टेन्टमा के हेर्न मन लाग्छ, प्लिज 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 मलाई भनिदिनु होला। म त्यही अनुसारले I will try my best to bring the content है। अनि या यो भिडियोमा भोइसहरू कस्तो आयो, अडियो कस्तो आयो, त्यो पनि तपाईँहरूले भनिदिनु होला। And yeah, that's it for today. I hope you guys enjoy the vlog. Video यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Till then, keep loving, keep supporting. Signing off, Sushil. See you guys in the next vlog. Till then, ride safe, ride slow. Bye bye.